सम्पूर्णमा स्वागत गर्न चाहन्छु। म सुहान छेत्री। यहाँ आज हामीसँग थुप्रै मिडिया हुन्छ, सम्पूर्ण मिडियामा यहाँ दर्शकहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ हिजो मात्रै बझाङ महोत्सवमा जुन उहाँको एउटा क्लिप भाइरल भएको थियो, जुन पानी पानी समथिङ यो गीत भाइरल भएको थियो होइन, त्यही भएर आज त्यो भिडियोमा चाहिँ धेरैजनाले मतलब यो अराजक भयो भनेर धेरैजनाले त्यो थुप्रै भिडियो यति सामाजिक सञ्जालमा यति भाइरल भएको छ। सो उहाँ बहिनीलाई चाहिँ हामीले लिएर आइसकेको छौँ, निर्जला बहिनीलाई लिएर आइसकेको छु। म धेरै बोल्नुभन्दा नि बाँकी कुरा भिडियोमै अगाडि गएर बोल्ने कुरा गर्नेछौँ। फर्स्ट अफ अल स्वागत छ बहिनी, आराम हुनुहुन्छ? कस्तो भइरहेछ त? एकाएक ठाउँका ठाउँ भाइरल भयो नि त।
राम्रै लागिरह, तर त्यो कमेन्टहरू देख्दा चाहिँ अलिकति चित्त चाहिँ दुखिरह।
तपाईँको घर यहीँ बझाङ कुन ठाउँ?
बजारमै हो, सुनमा चार।
मैले पहिलो फर्स्ट कुरा चाहिँ के जोड्न चाहन्छु भने तपाईँले त्यो डान्स छ नि, जुन पर्फर्म डान्स तपाईँले आफै सिक्नु भएको कि कुनै स्टुडियोमा गएर डान्स सिक्नु भएको?
होइन, मैले आफैले गरेको हो।
आफै नै घरमै सिक्नु भएको?
हजुर,
कति वर्ष भयो डान्स गर्नु थालेको?
भयो होला 6-7 वर्ष।
6-7 वर्ष घरमै प्र्याक्टिस गर्नुभयो। तर उहाँको डान्स हेर्दाखेरि लाइक कुनै प्रोफेसनलको भन्दा पनि कम छैन क्या। उहाँको डान्स एकदमै राम्रो छ, त्यसको लागि तपाईँलाई बधाई छ। तर एउटा कुरा के भन्दाखेरि जुन तपाईँको डान्स छ नि बझाङ्गी समाज या धेरै ठाउँमा त्यो डान्स पचेन होइन, त्यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, अब त्यो डान्स अब गर्नुपर्ने मैले त्यो आफ्नो परिस्थिति देखाएको हो होइन। अब यताको मान्छेहरूलाई चाहिँ पचेन होइन। अब के अरे मेरो कारणले अरे बजारको त्यो संस्कृति कलाहरू बिग्रियो अरे भनेर धेरै कमेन्ट गरिरहेको थियो। अनि मैले सबै पढाएको थिएँ कमेन्टहरू।
कमेन्ट पढ्नु भएछ?
एउटै मान्छेले अब घरिघरि त्यही अब त्यही मान्छेले घरिघरि अब अर्कै कमेन्ट जे पाए त्यही बोलेको कि त्यो चाहिँ त्यही भएर चाहिँ चित्त दुखिरहेको। अब त्यसकै बारेमा बोल्ला।
कसरी कसरी लिइरहनु भएको छ कमेन्ट? थुप्रै किसिमका गाली गलौज होइन धेरै आएको छ नि त कमेन्टहरू त होइन, अब कसरी गाह्रो भएन एक्कासी?
एक्कासी चित्त दुख्यो, तर अब साथीहरूले चाहिँ अब सपोर्ट गर्नुभयो कि अब चिन्ता नलिनु, अब आफ्नो प्रतिभा देखाउनु भएको हो, त्यस्तो नराम्रो नसोच भन्नुभएको थियो। अनि एउटा पत्रकार दाइले नि मलाई सपोर्ट गर्नुभएको थियो, म्यासेजमा भनिरहनु भएको थियो। त्यही भएर अलिकति चित्त त दुखिरहेको थियो, तर पछि खुसी लाग्यो, सबैले सपोर्ट गर्यो। कमेन्ट गर्नेहरू
यो सबैले सपोर्ट गरिसकेपछि आफूलाई सम्हाल्नु भयो चाहिँ।
मैले आफूलाई चाहिँ सम्हालेपछि चित्त चाहिँ दुखिरहेको थियो त्यो।
तपाईँ चाहिँ ती गाली गर्ने दर्शकहरूलाई तपाईँको रिप्लाई चाहिँ के हुनुहुन्छ, के दिनुहुन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ?
अब यस्तो भन्न चाहन्छु, अब मेरो डान्स मन परेन उनीहरूलाई होइन। अब मैले आफ्नो प्रस्तुति देखाएको हो, मेरो ममा भएको कला देखाएको होइन। अब त्यो डान्स गर्नु सायद मेरो गल्ती थियो कि उहाँको हेर्ने नजर गल्ती हो होइन, त्यो मलाई त्यो थाहा भएन होइन। कमेन्टहरू चाहिँ त्यस्तै त्यस्तै गरिरह,
चित्त दुखाउनु हुँदैन। यसो इभन मैले पनि बेला बेला विषयमा गाली खाइरहेको हुन्छु होइन, यस्तै यस्तै विवादको कुराले गर्दा। सो तपाईँको अब यो समाजमा यो ठाउँमा त्यो खालको डान्स पर्दैन त्यो कुरा, मतलब अब डान्सको पनि प्याटर्न हुन्छ, कसैको कल्चरल डान्स हुन्छ, गीत अनुसार हुन्छ होइन। अब सायद म एउटा कुरा होइन, सायद यही कमी कमजोरी यही होइन, यही बिचमा गर्दाखेरि हाम्रो देश पछाडि परिरहेको छ जस्तो पनि लाग्छ मलाई चाहिँ। किनकि बाहिरतिर त यस्तो डान्सहरू योभन्दा पनि धेरै छ नि त, ग्ल्यामर सिनहरू अहिले चलिरहेको छ बाहिर, बाहिर पनि ग्ल्यामर हो होइन। तर हाम्रो गाउँठाउँमा सायद त्यो नौलो कुरा पनि थियो, तिमीले गरेको डान्स, सरी कट गर्नै पछि एडिट गर्नु, तपाईँले गरेको डान्स होइन यो ठाउँको लागि एकदमै नयाँ थियो होइन, त्यो भएर नपच्या हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तै लाग्छ। सायद भाइरल भएर नि होला होइन। अब सुरुमा अब मेरै भाइरल भयो होइन, अब 13 घन्टामा अब कति धेरै लाइक भ्युजहरू आइरहेको थियो, अनि कमेन्टहरू पनि त्यस्तै गरिरहेको थियो। भाइरल भएर नै होला क्या, अब अर्को प्रगति देख्न नहुनेहरू त्यस्तै हुन्छन् कि, अब अर्को प्रगति देख्न नसकेर यस्तै कमेन्ट गरे होला जस्तो लाग्छ मलाई।
अब यसपछि झन् तपाईँलाई जब भिडियो त भाइरल भयो नि त, यसपछि अझै डान्स गर्नुहुन्छ कि त्यो गाली तनावले गर्दाखेरि छोड्नुहुन्छ कि?
कहाँ अब त्यस्तो गर्नु त, अब तिनीहरूले कमेन्ट गर्यो भन्दैमा म डान्स गर्न छोड्नु अनि आफ्नो त देखाउनु पऱ्यो नि त, अनि आफ्नो सपना त पुरा गर्नु पऱ्यो नि होइन। अब तिनीहरूलाई कमेन्ट गर्यो भन्दैमा मैले डान्स छोडेँ भने त अनि के होला मेरो लाइफ होइन। त्यस्तो सानो सानो कुरोमा चाहिँ चित्त दुखाउने होइन, किसिममा चाहिँ चित्त दुख्दैन। अब चाहिँ के गर्छु अघि बढ्छु भन्ने
अनि अब यसपछि भविष्यमा गएर चाहिँ के गर्ने सोच्नु डान्समा, मतलब डान्स गर्ने सोच्छ कि अरू केही गर्ने सोच्नु?
डान्स नै हो मेरो सपना नै त्यही हो।
डान्स चाहिँ गर्नुहुन्छ होइन, भविष्यमा गएर कहाँसम्म पुग्न मन छ?
अब हेरौँ सफलताको बाटो चाहिँ
कहाँसम्म पुग्छ? सायद हिजोको क्लिपले पनि तपाईँलाई प्लस पोइन्ट भएको छ होइन, कुरा काट्नेहरू काट्दै गर्छ तर तपाईँलाई चाहिँ एकदम सपोर्ट भएको छ त्यसले गर्दा पनि होइन। अब मिल्यो भने इनकेस म तपाईँलाई यही इन्टरभ्यूमा आफू भन्न चाहेँ कि हाम्रो अपकमिङ सुट प्रोजेक्टमा, हामीले गर्ने प्रोजेक्टमा चाहिँ तपाईँलाई चाहिँ हामीले यहाँनिर अफर गर्न चाहन्छ, हाम्रो म्युजिक भिडियोहरू छ होइन। सो हामी अब आएको दिनहरूमा गर्नेछौँ। अनि अरू के भन्नुहुन्छ?
फर्स्टमा चाहिँ अब धेरैले सपोर्ट गर्नुभयो भिडियोमा चाहिँ, अब कमेन्ट गर्नेहरूको लागि चाहिँ अब के भन्नु भयो त्यस्तै हो होइन। अब अरूले चाहिँ
कमेन्ट गर्नेलाई के भन्नुहुन्छ तपाईँले? ताकि ताकि तपाईँले रिप्लाई दिनु पर्दैन के भन्नुहुन्छ जुन ब्याड कमेन्ट गर्नेहरूलाई?
कमेन्ट गर्नेलाई चाहिँ अब भेटेरै अब यस्तो झाम्की झाम्किन मन लागिरहेको होइन। अब के गर्नु, अब न उनीहरूले मैले चिनेको न उहाँहरूले मलाई चिनेको होइन। अब भिडियोकै सानो त्यो क्लिपबाटै अब मलाई त्यो भिडियो देखेर तिनीहरूले कमेन्ट गरे होइन। खै अब डान्स गर्नु मेरो गल्ती थियो कि उनीहरूको हेर्नु तर त्यो थाहा भएन होइन। तर
तपाईँको विचारमा एक्ज्याक्टली के हो? तपाईँको डान्स छाडा डान्स भएर उनीहरूले हेर्नु दुर्बल भएको, तपाईँको डान्स त्यस्तो हो?
होइन त्यो गीत अनुसार हो कि त्यो अब गीत अनुसार डान्स त्यही हो कि स्टेप नै त्यही हो कि अब तिनीहरूले चाहिँ अब खै के देख्न थाहा भएन।
तपाईँले स्टेजमा पनि कहिले यस्तो डान्स पर्फर्महरू गर्नुभएको छ? पहिलोचोटि गर्नुभएको
म गर्थेँ गाउँहरूमा गर्थेँ त्यस्तो चाहिँ गरिनँ, तर अरू चाहिँ गर्थेँ।
गर्नुभएको यस्तो डान्सहरू पनि गर्नुभयो? अरू गर्नुभयो त्यो जे अलिक ग्ल्यामर टाइपको चाहिँ हिजो गर्नुभयो।
हिजो चाहिँ अलिकति फरक नै भयो।
अनि हिजोदेखि आजसम्म बाटोमा हिँड्दाखेरि कतिको ऊ भइरहेको छ, मान्छेहरू कतिको रेस्पोन्स गरिरहेको छ तपाईँलाई हेरेर यताउति के भइरहेको
अब के भन्नु अब त्यही हो डान्स हिजोको भाइरल भएको थियो। अब के हाई गर्ने अलिक भन्नुहुन्छ क्या अब देख्नेहरूले चाहिँ।
छ?
हजुर
भेट्न चाहिँ राम्रो रेस्पोन्स गरिरहेको छ। ओके, हामी अन्तिम अन्तिममा छौँ, सबै कुरा समेटिसक्यो। अब